नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषय अन्तर्गत बीजगणितमा रेखीय समीकरण अन्तर्गत रेखीय समीकरणको लेखाचित्र विधिबाट हल गर्ने तरिका सिकाउँदैछु। ल अब लागौँ है त आजको कक्षातर्फ। हामीले लेखाचित्र विधिबाट कुनै दुई चलयुक्त रेखीय समीकरणहरू हल गर्दा हामीले दुई भिन्न समीकरणबाट छुट्टा छुट्टै रेखाहरू प्राप्त गर्न सक्छौँ र यसरी प्राप्त भएका रेखाहरू जहाँ प्रतिच्छेदन हुन्छन् त्यो प्रतिच्छेदन भएको बिन्दुलाई नै हामीले यसको समाधान भन्न सक्छौँ अथवा एक्स र वाई का मानहरू भन्न सक्छौँ। त्यसैले आज म यही विधिमा केन्द्रित रहेर तपाईहरुलाई सिकाउँदैछु। मानौँ कुनै दुईवटा रेखीय समीकरणहरू 2x plus 3y equal to 12 र x plus 2y equal to 7 छन्। मानौँ हामीसँग दुईवटा समीकरणहरू छन्। समीकरण 1 2x plus 3y equal to 12, समीकरण 2 भनेको हाम्रो x plus 2y equal to 7 छ र हामीलाई भनिएको छ दिएका समीकरणलाई लेखाचित्र विधिबाट हल गर्नुहोस्। यसरी हल गर्दा हामीले समीकरण 1 र 2 लाई y equal to mx plus c को रूपमा रूपान्तरण गर्न सकिन्छ। समीकरण 1 र 2 लाई y equal to mx plus c को रूपमा बदलौँ। बदल्दा अब हेरौँ त समीकरण 1 के हुने भयो। समीकरण 1 लाई हामीले 3y equal to 12 minus 2x लेख्न सक्छौँ अथवा यसलाई minus 2x plus 12 पनि लेख्न सक्छौँ। मैले यो 2x लाई अगाडि लेखेँ किनभने हामीले दिएको समीकरणलाई mx plus c को रूपमा बदल्नु पर्नेछ, त्यसैले x लाई अगाडि राखेको। अब y equal to 3 गएर दायाँ साइडमा भाग गर्ने भयो। 2 upon 3x plus 12 by 3 हुने भयो। यो हाम्रो समीकरण 1 को। यसलाई हामीले 2x plus 12 by 3 पनि लेख्न सक्ने भयो है। यो माथिको र यो स्टेपमा जुन गर्दा पनि हुने भयो। अब यसबाट हामीले x र y का मानहरू निकाल्न सक्ने भयो। अब यस्तै गरी अब समीकरण 2 लाई पनि हामी यसरी लेखौँ, 2y is equals to minus x plus 7। त्यसै गरी y is equals to minus x plus 7 by 2 अर्थात् minus x by 2 plus 7 by 2। यो दुईटामा जुन लेख्दा पनि भयो, y equals to भनौँ। अब हामीले भिन्न समीकरणमा x का भिन्न मानहरू राखेर y का मान निकाल्न सकिन्छ। जसो गर्दा हामीले एक समीकरण 1 र 2 का सोलुसन सेट अथवा हल निकाल्न सक्छौँ। अब समीकरण 1बाट एकलाई हामीले अहिले यसरी लेखेका छौँ, y equal to. अब हामीले समीकरण 2 लाई यसरी लेखेका छौँ यहाँनिर। अब समीकरण 1बाट हामीले x र y का मानहरू पत्ता लगाउन सक्छौँ। यसमा मानौँ x को भ्यालु 0 राखौँ त y को भ्यालु कति आउने भयो। यो समीकरणमा x को भ्यालु 0 राख्दा y को मान 4 आउने भयो। त्यसै गरी x को मान 3 राखौँ, y को मान 2 आउने भयो। त्यसै गरेर x को भ्यालु 6 राखौँ, y को मान 0 आउने भयो। यसरी हामीले कुनै तीनवटा बिन्दुहरू जुन दिएको समीकरणलाई मान्ने हुन्छन् हामी पत्ता लगाउन सक्छौँ। त्यसै गरी समीकरण II बाट पनि समीकरण 2 बाट हामीले x र y को मान निकालौँ। x को मान 1 राखौँ, y को मान 3 आउने भयो। त्यसै गरेर x को मान 3 राखौँ, y को मान 2 हुने भयो। x को मान 5 राखौँ, y को मान 1 हुने भयो। अनि x को मान 9 राखौँ, y को मान -1 हुने भयो। यसरी हामीले एउटा हल क्षेत्र निकाल्न सक्छौँ। यसरी हल क्षेत्र निकालिसके पछाडि समीकरण 1 र 2 लाई मान्ने हुने कुनै एक साझा बिन्दुहरू हामीलाई पत्ता लगाउन जरुरी हुन्छ। यहाँनिर हेरौँ, यो 3 2 भन्ने पोइन्ट समीकरण 1 र समीकरण 2 दुवैलाई मान्ने हुन्छ। त्यसैले 3 2 भन्ने पोइन्ट चाहिँ समीकरण 1 र 2 को साझा बिन्दु हो। अब यी बिन्दुहरूलाई हामीले लेखाचित्र अथवा ग्राफमा खिच्दा दुई रेखाहरू 3 2 भन्ने पोइन्टमा काटिन्छन्। उक्त काटिएको बिन्दुको क्रमजोडा सङ्ख्या वा निर्देशाङ्क नै x र y का हल हुन्छन्। त्यसैले हामीले x is equal to 3, y is equal to 2 लेख्न सक्छौँ। ल, यसलाई एकचोटि प्लट गरेर हेरौँ ग्राफमा। एउटा रफ ग्राफ बनाऊ। 1 2 3 4, त्यसै गरी 1 2 3 4, -1 -2 -3 -4 -5 -1 -2 -3 -4 -5। यो हाम्रो ओरिजिन हो। यतातिर x positive हुने भयो, त्यसै गरी यहाँनिर y positive हुने भयो, यता x negative, यता y negative. अब हेरौँ, सर्वप्रथम समीकरण 1 का बिन्दुहरूलाई हामीले ग्राफमा प्लट गरौँ। समीकरण 1 का बिन्दुहरू एउटा 0 4 छ। 0 4 भनेको 1 2 3 4, यो पोइन्ट भनेको हाम्रो 0 4 भन्ने पोइन्ट हुने भयो। अर्को 3 2 1 2 3 1 2 यहाँनिर आउने भयो। त्यस्तै गरेर अर्को 6 0 छ, 1 2 3 4 5 6 0। अन्त हाम्रो एउटा यस्तो ठाडो लाइन आयो, यसरी काटियो, यो यहाँनिर काटिएको छ है। अब त्यस पछाडि अर्को लाइन छ हामीसँग समीकरण 2। यो लाइन भनेको समीकरण 2 का बिन्दुहरूलाई प्लट गरौँ। 1 3 1 3 भनेको यहाँनिर हुने भयो। त्यस्तै गरेर अर्को पोइन्ट छ 3 2 भन्ने यही पोइन्ट भयो। अर्को छ 5 1 भनेको 5 1 यहाँनिर माथि आउने भयो। भनेपछि हाम्रो लाइन यसरी जाने भयो, यहाँनिरबाट यसरी यहाँ काटिएर अनि यो सिधा यसरी आउने भयो है। यो लाइन चाहिँ सिधा आउँछ, अथवा मैले ड्र गर्दा अलिकति बाङ्गो जस्तो देखिन्छ। हामी स्केल प्रयोग गर्दा यो रेखा चाहिँ सिधा आउने गर्छ। अब यसरी दुई रेखाहरू एउटा बिन्दुमा प्रतिच्छेदन भएका छन्। यो पोइन्ट छ हाम्रो 3 2 र उक्त दिइएका समीकरणहरूको हल पनि यो बिन्दु 3 2 नै हुन्छ। त्यसैले हामी लेख्न सक्छौँ यहाँ दुई रेखाहरू 3 2 मा काटिएका छन्, त्यसैले x र y का मान क्रमशः 3 र 2 हुन्छ। हाम्रो मुख्य उद्देश्य भनेको x र y को मान निकाल्ने हो र दुईवटा रेखाहरू जहाँनिर प्रतिच्छेदन भएका छन् त्यो बिन्दु दुवै रेखालाई मान्ने हुन्छ र उक्त बिन्दुका निर्देशाङ्कहरू नै x र y का मानहरू हुन् भन्ने कुरा जान्नु पर्यो। यसै गरेर हामीले कुनै पनि दुई रेखीय समीकरणहरू लेखाचित्रको माध्यमबाट समाधान गर्न सक्छौँ। आजको क्लास यति नै। अब जाँदा जाँदै म केही प्रश्नहरू तपाईको गृह कार्यको रूपमा छोडेर जाँदैछु। गृह कार्यको लागि आजको प्रश्न छ, दिएका जोडा रेखा समीकरणलाई लेखाचित्रबाट हल गर्नुहोस्। एकमा छ x plus y equal to 16, अर्को x minus y equal to -4 छ। Question number 2, 3x plus y equal to 15 अनि 2x plus 3y equal to 17। र अर्को क्वेसन छ x plus 2y equal to 10 र 2x minus y equal to 0। यसका साथसाथै म आजको कक्षा यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। यदि तपाईहरूलाई केही समस्या या सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला, हामी तपाईलाई सक्दो सहयोग गर्नेछौँ। हामीलाई कुनै पनि सल्लाह या सुझाव पठाउने ठेगाना हो learning@deerwalk.edu.np।
हस्त, धन्यवाद।